त्रिवेणी गाउँपालिका रुकुम पश्चिम। आदरणीय दर्शकवृन्द, समग्र त्रिवेणी गाउँपालिकाको तर्फबाट नमस्कार। दर्शकवृन्द, कर्णाली प्रदेश रुकुम पश्चिम जिल्लाभित्र पर्ने यो त्रिवेणी गाउँपालिका समुद्री सतहबाट 1125 मिटरदेखि 2682 मिटरसम्म उचाइमा रहेको छ। सिमानामा पूर्वमा छिमेकी जिल्ला रोल्पा, पश्चिममा रुकुम पश्चिम जिल्लाकै चौरजारी नगरपालिका, उत्तरमा मुसिकोट नगरपालिका र दक्षिणमा छिमेकी जिल्ला सल्यान र रोल्पा। यी सिमानाभित्र 85.49 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। हाम्रो त्रिवेणी प्राकृतिक सौन्दर्य, भौतिक पूर्वाधार, भाषा, संस्कृति आदि कुराले सम्पन्न त छ नै, तर आज हामीले यी भित्र पर्ने खेलकुद र सांस्कृतिक क्षेत्रमा यसको विकास र संरक्षणको लागि त्रिवेणी गाउँपालिकाले गरेको पहल सम्बन्धी एउटा सामग्री तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। हाम्रो यस त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री झक्कु प्रसाद घरती मगरले आफ्नो कार्यकालको समयमा एउटा प्रशंसनीय र उदाहरणीय कामको थालनी गर्नुभएको छ। हाम्रो त्रिवेणी गाउँपालिकाभित्र रहेका विभिन्न कला, साहित्य, संस्कृति र खेलकुदलाई विकास तथा संरक्षण गर्ने उद्देश्यका साथ त्रिवेणी समृद्धको आधार, जनसहभागिता, खेलकुद विकास र कला, साहित्य, संस्कृति संरक्षणको हाम्रो सरोकार भन्ने नारालाई आत्मसात गर्दै उहाँले थालनी गर्नुभएको यो शुभ कार्यलाई साँच्चीकै जनप्रिय मान्नै पर्छ र उहाँको नेतृत्वभित्रका उहाँका सहकर्मी तथा यस कार्यक्रमलाई सफल पार्न भूमिका खेल्नुहुने यस त्रिवेणी गाउँपालिकाभित्र अवस्थित विभिन्न तह र तबकाका कर्मचारी, बुद्धिजीवी, राजनीतिज्ञ, विद्यार्थी र सर्वसाधारण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद तथा मङ्गलमय शुभकामना।
त्रिवेणी गाउँपालिकाका सबै खालका विधाहरू सिँगारो नाच, टप्पा नाच, थारी भाका, मारुनी, भूमे नाच लगायतका मयुर नाच, पैसेली नाच लगायतका अरू थप एउटा समसामयिक कला क्षेत्र, साहित्य लेखन लगायतका क्षेत्रमा तपाईँहरूले एउटा चाहिँ सबैलाई चाहिँ समावेश गराएर एउटा सङ्गठन बनाउनु हुनेछ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। दोस्रो कुरा, स्वभावैले खेल क्षेत्रमा काम गर्ने साथीहरू, खेलाडी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू अहिले नै यहाँ चाहिँ आफूलाई चाहिँ मनोगत बनाउने, अहिले चाहिँ निराशा पालेर तपाईँहरू चाहिँ अब यहाँ चाहिँ खेलमा सहभागी हुने, उपस्थिति हुने कुरा मुख्य होइन। मुख्य कुरा तपाईँ हामीले लिएको अभिष्ट के हो? तपाईँहरूले भन्दै आउनु भएको छ, स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल, राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल, पहिचानका लागि खेल, राष्ट्रियताका लागि खेल, समावेशिताका लागि खेल, लैङ्गिक विभेदताका लागि खेल भन्ने खालको तपाईँहरूले जो कुरा बुझ्नु भएको छ त्यति कुराले मात्र पुग्दैन। अर्को वर्ष हामी व्यवस्थित खालको एउटा बजेटको एउटा व्यवस्था गर्छौँ। तपाईँहरू एकदम तयार हुनुहोला, कलाकार साथीहरू तयार भएर बस्नुहोला र खेलाडी साथीहरू, युवा साथीहरू तयार भएर बस्नुहोला, वडा अध्यक्षज्यूहरू तयार भएर बस्नुहोला भन्ने कुरा म यहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु र विशेष सल्लाह सुझाव दिँदै मेरा भनाइहरूलाई यही।
युवादेखि अग्रजसम्मको भावना, अभिव्यक्ति र चाहनालाई आफ्ना विभिन्न माध्यमबाट, खेलको माध्यमबाट होस् या सांस्कृतिक कला संस्कृतिको माध्यमबाट होस्, अभिव्यक्त गर्ने एउटा सुन्दर चौतारीको रूपमा गाउँपालिकाले को आर्थिक सहयोग र गाउँपालिका स्तरको गाउँ खेलकुद विकास समितिको प्रत्यक्ष सहभागितामा यो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रममा आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी, आफ्नो भूमिका, आफ्नो सहभागितालाई अनुशासित ढङ्गले पुरा गरिदिनु हुनेछ भन्ने गाउँपालिकाले अपेक्षा लिएको छ। आयोजकको तर्फबाट आफ्नो भूमिका, जिम्मेवारीलाई अझ बढी जिम्मेवारी बोधका साथ अझ बढी परिष्कृत र सक्षमता निर्माण गर्ने एउटा अभियानका एउटा खुट्किलोको रूपमा यहाँहरूले अगाडि बढाउनुहुनेछ। कुनै हीनता बोध अथवा कुनै त्यसमा चाहिँ कसर बाँकी नराखेर, कुनै आत्मग्लानि अनुभूति नगरेर यो प्रयासको एउटा हामी चरणमा छौँ। यो हामी महाअभियानको सुरुवाती चरणमा छौँ। त्यसैले यहाँहरूको योगदान रहन सकोस्। यस मार्फत गाउँपालिकाको, त्रिवेणी गाउँपालिकाको पहिचान, त्रिवेणी गाउँपालिकाको समग्र क्षेत्रको सहभागितामूलक प्रतिनिधित्व सुनिश्चित हुन सकोस्। त्यसले गर्दाखेरि त्रिवेणी गाउँपालिकालाई हामीले एउटा नमुना, एउटा परिष्कृत, एउटा पहिचान योग्य, एउटा भुल्न नसकिने गाउँपालिकाको रूपमा आम जनमानसमा र नेपालकै एउटा महत्त्वपूर्ण गाउँपालिकाको रूपमा स्थापित गर्न सक्छौँ भन्ने लाग्छ।
दर्शकवृन्द, अब हामी सामग्रीलाई अगाडि बढाउँछौँ कार्यक्रमका यी झलकहरूबाट। विद्यार्थी, सङ्गीतकर्मी, खेलाडी, आमा समूह, बुद्धिजीवी, अतिथिगण तथा जनसमुदायको सक्रिय उपस्थितिमा कार्यक्रमको शुभारम्भ गरियो।
खेलकुद विकास र कला साहित्य संस्कृति संरक्षण हाम्रो सरोकार प्रथम त्रिवेणी अध्यक्ष कप तथा सांस्कृतिक सम्मेलन 2076 मिति 2076 ज्येष्ठ 10 गते, स्थान त्रिवेणी गापा 6 गहबाङ रुकुम पश्चिम, आर्थिक सहयोग त्रिवेणी गाउँपालिका रुकुम पश्चिम, आयोजक त्रिवेणी गाउँपालिका खेलकुद विकास समिति कला साहित्यिक संरक्षण मञ्च रुकुम पश्चिम। उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रमलाई स्वागत गीतबाट आफ्नो साङ्गीतिक प्रस्तुति दिँदै केही सङ्गीतकर्मी भाइ बहिनीहरूले कार्यक्रमलाई यसरी सङ्गीतमय बनाउनुभयो। मयूर नाच। हाम्रो पुर्खादेखि नाच्दै आएको यो मयूर नाच अझै पनि हाम्रो त्रिवेणी गाउँपालिकामा संरक्षित छ। यो नाचमा पहिले पुरुषले नाच्ने नाचको रूपमा लिइन्थ्यो, अर्थात् पुरुष मात्र नाचिन्थ्यो। तर आजको समयमा हाम्रो यस गाउँपालिकामा यो नाचप्रति महिलाको पनि सक्रियता रहेको पाइन्छ र महिला र पुरुष जोडी बनेर नाच्दा यो नाच झनै आकर्षक र रोमाञ्चक बनेको छ।
रहेका आदरणीय दर्शकवृन्दलाई व्यवस्थापन गरी बसाइदिन अनुरोध गरिन्छ।
बनकारी, टप्पा र सिँगारू नाच। बनकारी, टप्पा र सिँगारू भाका अनि नाचमा पनि त्रिवेणीवासीप्रति मोह रहेको छ। यहाँका युवा युवती र वृद्ध वृद्धा सबैले यी भाकाहरू रचना तथा साभार गरी कार्यक्रम तथा विभिन्न चाडपर्वमा बनकारी, टप्पा र सिँगारू नाचेर रमाइलो गर्ने गर्छन्।
दिनका हुँदै, रातका
झ्याउरे नाच भनिन्छ। झ्याउरे नाच हाम्रा पुर्खाहरूले तरुनी र तन्नेरी अवस्थामा एउटा ठाउँमा जम्मा भई मादलको तालमा एक अर्काप्रतिको माया मोह सुख दुःखका भावनालाई आदान प्रदान गर्ने गरिन्थ्यो। हाम्रो पश्चिम भेगमा झ्याउरे नाच निकै प्रचलित मानिन्छ। यो नाच पनि हाम्रो गाउँपालिकामा संरक्षित छ र यो नाच बिहे, भोज कार्यक्रमहरू तथा विभिन्न रमाइला अवसरहरूमा समूह जम्मा भई नाचेर रमाइलो गरिन्छ।
कापल पाक्यो होला, बहिनीले पिर्दै होली, ल्याइदिने यो ठाउँमा खोला, ल्याइदिने यो वनको कापल पाक्यो होला। जुवा रक्सी गर्न हुन गर्ने भए गर, जुवा रक्सी गर्न हुन गर्ने भए गर, म त भन्छु धेरै बाँच्ने मर्ने भए मर, म त भन्छु धेरै बाँच्ने मर्ने भए मर। वनको कापल पाक्यो होला, ल्याइदिने यो ठाउँमा खोला, ल्याइदिने यो ठाउँमा खोला, वनको कापल पाक्यो होला। रक्सी बन्द भइगयो भन्छन् कहिले बन्द हुन्छ, रक्सी बन्द भइगयो भन्छन् कहिले बन्द हुन्छ, नेताजीले लुकी खाँदा मन मेरो रुन्छ, नेताजीले लुकी खाँदा मन मेरो रुन्छ, वनको कापल पाक्यो होला, बहिनीले पिर्दै होली, ल्याइदिने यो ठाउँमा खोला, वनमा कापल पाक्यो होला। कोही खान्छन् बन्द तुरो कोही रक्सी पानी, कोही खान्छन् बन्द तुरो कोही रक्सी पानी, भन्न भन्न बिग्रिसके हाम्रा नाना नानी, भन्न भन्न बिग्रिसके हाम्रा नाना नानी, वनको कापल पाक्यो होला।
कलश नाच। कलश नाच पानी भरिएको काँसको अम्खोरामा फुलपाती र ध्वजाले सजिएको कलशलाई शिरमा राखेर नाचिने नाच हो। यो नाच पहिले राजा रजौटा, मुखिया, ठालु तथा ठुला पाहुनाहरूको स्वागत र देवी देवताको पाठ पूजाको शुभारम्भमा नाच्ने गरिन्थ्यो। आज पनि हाम्रो गाउँपालिकामा यो नाच संरक्षित छ।
र विभिन्न अवसरमा यो नाच नाच्ने गरिन्छ। गजल, कविता र साहित्य लेखन। गजल, कविता र साहित्य लेखनप्रति पनि हाम्रो यस गाउँपालिकाभित्रका युवा युवती, विद्यार्थी, बुद्धिजीवीको सक्रिय सहभागिता रहेको पाइन्छ।
संघीयता बनोस्, तर मध्यपश्चिममा महामारी फैलिँदा मेचीका डाक्टर आए भने परिचय पत्र कहिल्यै नमागियोस्। संघीयता बनोस्, तर कर्णालीमा चामल बाँड्न जाँदा कर्णाली पुल कहिल्यै नभाँचियोस्। संघीयता बनोस्, तर कर्णालीमा चामल बाँड्न जाँदा कर्णाली पुल कहिल्यै नभाँचियोस्। संघीयता बनोस्, तर मैले माली गाईको दुध चिया बनाएर खान्छु भन्दा इलामले चिया बगान सखाप नपारोस्। संघीयता बनोस्, तर छोराले ढाका लाउँछु भन्दा पाल्पाले सकियो कहिल्यै नभनोस्। संघीयता बनोस्, तर लाली गुराँसले पहाडमा फुल्न कहिल्यै नबिर्सियोस्। संघीयता बनोस्, तर तराईका आली र गराले धानको भाला झुलाउन कहिल्यै नबिर्सियोस्।
कोइली तिम्रो लागि समय सान्दर्भिक र माटो सुहाउँदो भएको छ यो दहबाङ। तर लाग्छ मलाई म कतै बाँच्न पाउँदिनँ कि, धरतीको धुलो बेचेर म हाँस्न पाउँदिनँ कि। मलाई लाग्छ कलकल बग्ने र टल्कने जुन, झल्कने हिमाल, साँझको बेला बाख्ने झ्याउकिरी, सदाबहार रोइरहने न्याउली चरी, सुख र दुःखमा रमाउने भरिया दाई, चुलोको संसारमा रुमलिएकी ठुली दिदी, दुःख र वेदना पोख्दै गीत गाउने कलाकर्मी दाई, राइफल सिरानीमा राखी पहरा दिने सुरक्षाकर्मी दाई, साहुको ऋण तिर्न भनी तेस्रो मुलुकमा जाँदा श्रीमती हराएका ठुला दाईहरूको र मेरो तीप्रति अथक माया छ र सम्झना पनि छ। त्यसैले होला म आज तिम्रो सम्झना मार्फत साहित्यको सानो विधाबाट कविता वाचन गर्न चाहन्छु। कहाँ गएकी थियौ कोइली तिमी हिउँदको कठ्याङ्ग्रिँदो जाडोमा? कहाँ गएकी थियौ कोइली तिमी हिउँदको कठ्याङ्ग्रिँदो जाडोमा? के रमाएर आउँछौ कोइली तिमी वसन्तको यो आगोमा? के रमाएर आउँछौ तिमी वसन्तको यो आगोमा? को हो को हो भनी बोलाइरहन्छौ कसलाई, को हो को हो भनी बोलाइरहन्छौ कसलाई, तर म हुँ भनेर भन्न सकिन बिचरा मैले तिमीलाई, तर म हुँ भनेर भन्न सकिन बिचरा मैले तिमीलाई। सधैँ सधैँ अँधेरी वनमा डुल्ने तिमी, सधैँ सधैँ अँधेरी वनमा डुल्ने तिमी, मौरा खारा सुकी दह ठाडा खोला लुकामारी खेल्ने तिमी। त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र, सिरी सिरी हावा र हुरी अनि गड्याङ गुडुङ चल्दा खाली आकाशको बीचबाट बोलाइराख्ने तिमी। सम्झिन्छु तिमीलाई काफल गेडी कुटुक्क पार्दा, छहारी मुनि बसी पानी घुटुक्क पार्दा। कहाँ गएकी थियौ कोइली तिमी हिउँदको जाडोमा? के रमाएर आउँछौ कोइली तिमी वसन्तको यो आगोमा?
परदेशबाट घरको चिठी लेख्न मन त लाग्छ आमा, सुन्दर डाँडा हरियाली देख्न मन त लाग्छ आमा। यो बिरानो मुलुकमा शिर झुकाई हिँड्नु पर्दा आफ्नै गाउँको बाटो पाइला टेक्न मन त लाग्छ आमा। न त आउने पैसा नै छ, न त खाने गाँस छ आमा। न त आउने पैसा नै छ, न त खाने गाँस छ आमा।
झरीले रुझाउँछ फेरि झोपडीको बास छ आमा, परदेशबाट घरको चिठी लेख्न मन त लाग्छ आमा, सुन्दर डाँडा हरियाली देख्न मन त लाग्छ आमा। घाँस डाँडा लोटौले फेरि, घाँस डाँडा लोटौले फेरि परिपात भिड छ आमा, घाँस डाँडा लोटौले फेरि परिपात भिड छ आमा, ठुलै गाडी बोक्छौ होला त्यो पनि बागमारेबाट, साह्रै दुखी रहेछ जीवन यही कुराको पिर छ आमा, परदेशबाट घरको चिठी लेख्न मन त लाग्छ आमा, सुन्दर डाँडा हरियाली देख्न मन त लाग्छ आमा। तिम्रो दुःख सम्झी ल्याउँदा कस्तो कस्तो लाग्छ आमा, तिम्रो दुःख सम्झी ल्याउँदा कस्तो कस्तो लाग्छ आमा, तिम्रो र समाजको सेवा गर्ने ठुलै धोको, फर्केर आउँदिन जस्तो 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 लाग्छ आमा, फर्केर आउँदिन होला जस्तो मलाई लाग्छ आमा, परदेशबाट घरको चिठी लेख्न मन त लाग्छ आमा, सुन्दर डाँडा हरियाली देख्न मन त लाग्छ आमा। नकमाए धन सम्पत्ति, नकमाए धन सम्पत्ति न तिमीलाई सघाए आमा, नकमाए धन सम्पत्ति न तिमीलाई सघाए आमा, आफ्नो जीवनदेखि आज म आफै अघाए आमा, परदेशबाट घरको चिठी लेख्न मन त लाग्छ आमा, सुन्दर डाँडा हरियाली देख्न मन त लाग्छ आमा। पिर नगर एक दिन फर्की अवश्य म आउने नै छु, पिर नगर एक दिन फर्की अवश्य आउने छु आमा, तिम्रो घाउमा मलम बनी त्यो औषध ल्याउने छु आमा, तिम्रो घाउमा मलम बनी त्यो औषध ल्याउने छु आमा।
गोरो भन्दा मलाई अलि काले मनपर्छ, मलाई धेरै माया गर्ने दिलवाले मनपर्छ। गोरो भन्दा मलाई अलि काले मनपर्छ, मलाई धेरै माया गर्ने दिलवाले मनपर्छ। अलि धेरै बोल्ने अनि बाठो पनि धेरै, अलि धेरै बोल्ने अनि बाठो पनि धेरै, दुई चारजना छल्न सक्ने जाले मनपर्छ। गोरो भन्दा मलाई अलि काले मनपर्छ, मलाई धेरै माया गर्ने दिलवाले मनपर्छ। धन्यवाद।
यस्तै अरू थुप्रै लोकनृत्यहरू पनि हाम्रो गाउँपालिकामा रहेका छन्। विविध कारणवश ती नाचहरूको सहभागिता हुन पाएन, यसको लागि हामी क्षमा प्रार्थी छौँ र अन्य कार्यक्रम तथा प्रतियोगितामा सहभागी गराउने जमर्कोमा छौँ। अब खेलकुद भलिबल। हाम्रो पश्चिममा निकै रुचाइएको खेल हो भलिबल। यस खेलमा हाम्रो गाउँपालिकाभित्रका खेलाडीहरू विगत समयदेखि निकै सक्रिय छन् र स्थानीय खेल प्रतिस्पर्धामा राम्रो नतिजा हासिल गर्दै आइरहेका पनि छन् र क्षेत्रीय अनि राष्ट्रिय खेलमा पनि केही खेलाडीको सहभागिता तथा उत्कृष्ट प्रस्तुति पनि भएको पाइन्छ। भलिबल खेलमा पछिल्लो समय महिला खेलाडीको सक्रियता बढ्दो छ। यसले यस गाउँपालिकाभित्रका महिला खेलाडीको खेलप्रतिको मोह बढेको कुरा पुष्टि हुन्छ। रस्साकसी हाम्रो गाउँपालिकामा रमाइलो र रुचाइएको खेल अन्तर्गत पर्दछ।
विभिन्न कार्यक्रमहरू हामीले राखेका थियौँ। त्यसमध्येको पुरुष रस्साकसी हामीले अहिले सुरु गरेका छौँ। निकै कडा प्रतिस्पर्धा भइरहेको छ।
यो रस्साकसी हो पुरुषतर्फको प्रेम घरती र राजेन्द्र विकको टिम बीच यो कडा प्रतिस्पर्धा भइरहेको छ। रस्साकसीमा कसले कतातिर तान्छ, कसको शक्ति बढी यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ खेलाडी मित्रहरू।
ब्याडमिन्टन नेपालमा आधुनिकता सँगसँगै भित्रिएको खेल हो। यो खेलले पनि बिस्तारै बिस्तारै आफ्नो प्रभाव जमाउँदै गयो। आजको समयमा हाम्रो गाउँपालिकाभित्र पनि ब्याडमिन्टन खेलाडीको सङ्ख्या बढ्दो रहेको छ। प्रस्तुत विषयमा त्रिवेणी गाउँपालिकाका अध्यक्ष झक्कु प्रसाद घरती मगर यस्तो भन्नुहुन्छ।
त्रिवेणी गाउँपालिकामा यहाँहरूलाई गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामी खास गरी जनयुद्ध र जनआन्दोलनबाट हामीले 2072 को सङ्घीय संविधान निर्माण गरी तत्पश्चात हामीले तिनै तहका सरकार निर्माण गरी र त्यो तिनै तहको निर्वाचन अन्तर्गत स्थानीय तहको निर्वाचनबाट मेरो नेतृत्वमा त्रिवेणी गाउँपालिकामा सरकारको शपथ ग्रहण हामीले लिए पश्चात र हामीले पहिलो वर्ष पनि हामीले अब त्रिवेणी गाउँपालिकाको खास गरी कला संस्कृति सम्वर्धन संरक्षण र खेलकुदको विकास संरक्षण सम्वर्धन गर्ने गरी हामीले गत वर्ष पनि थोरै सानो बजेटको चाहिँ व्यवस्थापन गरेका थियौँ र यसपटक हामीले एउटा खेलकुद समिति र सांस्कृतिक समितिको संयुक्त एउटा कार्यक्रम दबाङ चौर खारानेटा, त्रिवेणी गाउँपालिकाको खारानेटा दबाङ चौरमा हामीले एउटा ऐतिहासिक खेलकुद तथा सांस्कृतिक सम्मेलनको हामीले आयोजना गरेका थियौँ र त्यो आयोजनाको आयोजकको भूमिका सांस्कृतिक टिमले र खेलकुद समितिले गरेको थियो। हामीले त्यसका अध्यक्ष कप भनेर हामीले केही चाहिँ अनुदानको व्यवस्था त्रिवेणी गाउँपालिका सरकारले गरेको थियो र यसरी अगाडि बढ्दै गर्दा हामीलाई अहिले के महसुस भइरहेको छ भने हामी आज नितान्तै नयाँ खालको एउटा परिवेशमा हामी आइपुगेका छौँ। त्रिवेणी गाउँपालिका आइपुगेको छ र त्रिवेणी गाउँपालिकाको आफ्नै खालको पृष्ठभूमि, आफ्नै खालको ऐतिहासिकता, आफ्नै खालको सामाजिक रहनसहन र परिवेश छ। त्यसो भए हुनाले हामीसँग भएको सबै कला, साहित्य, संस्कृति, विभिन्न खालका चाहिँ अब मयुर नाच, दोहोरी, टप्पा नाच, सिँगारू नाच, पैँसेरी नाच, मयुर नाच लगायतका कला सङ्गीत मार्फत हामीले त्रिवेणी गाउँपालिकालाई हाम्रो समाजमा रहेको विसङ्गतिलाई नियन्त्रण गर्दै, निषेध गर्दै हामी अगाडि जाने एउटा जमर्कोका साथ त्यो सम्मेलनको आयोजना गरेका थियौँ र त्रिवेणी गाउँपालिकाको दसैँ वार्डबाट धेरै कलाकर्मी साथीहरू आफ्नो कला संस्कृतिसहित आफ्नो गाउँ टोलमा भएका कलासहित उहाँहरू उपस्थित हुनुभयो र यो दबाङ चौरमा उहाँले आफ्नो कार्यक्रम सञ्चालन गर्नुभयो र प्रस्तुत गर्नुभयो र धेरै दर्शक महानुभावहरूलाई एउटा खुसी बनाउने काम पनि उहाँहरूबाट भएको थियो। र हामी चाहन्छौँ हाम्रो सामाजिक रूपान्तरण गर्न हामी चाहन्छौँ, हामी आर्थिक समृद्धि गर्न चाहन्छौँ, हामी विकास निर्माणका नमुनायोग्य कामहरू, परिवर्तनकामी कामहरू गरेर अगाडि बढ्न चाहन्छौँ। यति मात्रै होइन, सबभन्दा सरकारको अथवा त्रिवेणी गाउँपालिकाको महत्त्वपूर्ण गहना भनेको हाम्रो कला संस्कृति हो। र आज भनिन्छ कि नेपालमा एउटा अन्तर्राष्ट्रिय एउटा महत्त्व राख्ने हामीसँग पशुपतिनाथ छ, लुम्बिनी छ, जानकी छ, सगरमाथा छ। र हामीले अहिलेसम्म नेपालीहरूले आफूले आफैले चाहिँ चिन्न नसकेको कुरा कि हामीसँग अझ महत्त्वपूर्ण पाटो हाम्रो संस्कृति छ, नेपालीहरूको आफ्नो संस्कृति छ भन्ने कुरालाई हामीले भुलिरहेको जस्तो यहाँ एउटा भरम पैदा भएको जस्तो खालको अनुभूति पनि हामीलाई नभएको होइन। हामीले धेरैका विचारहरू सुन्दै जाँदा, धेरैसँग छलफल गर्दै जाँदा हामी के निष्कर्षमा पुग्यौँ भने अब त्रिवेणी गाउँपालिकाको एउटा सूचक, त्रिवेणी गाउँपालिकाको सूचक अथवा त्रिवेणी गाउँपालिकाको एउटा धरोहरको रूपमा हामीले हाम्रो संस्कृतिलाई बचाएर लिनुपर्छ, संरक्षण गरी लिनुपर्छ। र यो संस्कृतिलाई जबसम्म हामीले आत्मसात गरेर यसलाई अगाडि बढाउन सक्दैनौँ, हामी त्यति बेला चाहिँ सफल त्रिवेणी गाउँपालिका हुन सक्दैन, त्रिवेणी गाउँपालिकाका नागरिकहरू सफल नागरिक हुन सक्दैनन्। हामी चाहन्छौँ सबै खालका छुवाछुत, भेदभाव लगायतका जो समाजमा विकृति विसङ्गतिहरू छन्, त्यो विकृति विसङ्गतिलाई हामी यही कला संस्कृतिका माध्यमबाट, सांस्कृतिक आन्दोलनका माध्यमबाट हामी सबै युवा युवतीहरूलाई, अहिलेका युवा युवतीहरूलाई हामीले यो सांस्कृतिक आन्दोलन मार्फत, सांस्कृतिक एउटा चाहिँ अभियान मार्फत हामी यहाँको हाम्रो संस्कृतिलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। हामी हाम्रो संस्कृतिलाई मात्र अगाडि बढाउन चाहन्नौँ। हामी यही संस्कृतिमा टेकेर हामीले धेरैभन्दा धेरै चाहिँ युवा युवतीहरूलाई, कलाकारहरूलाई, साहित्यकारहरूलाई हामीले यसमा चाहिँ ल्याएर हामी यहीबाट चाहिँ उहाँहरूलाई आर्थिक समृद्धिको दिशातिर, विकास निर्माणको समृद्धिको दिशातिर, हामी कृषि उत्पादनको समृद्धिको दिशातिर, हामी पर्यटन क्षेत्र विकास, खास गरी कृषि पर्यटन क्षेत्र विकास गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र हामीले भनेका छौँ कि उहाँहरूलाई अब हामीले एउटा चाहिँ त्रिवेणी गाउँपालिका स्तरको एउटा सांस्कृतिक एउटा टिम बनाएर, सांस्कृतिक समिति बनाएर हामीले एउटा सम्मेलन मार्फत, यो सम्मेलन मार्फत एउटा बृहत खालको सबै खालका कला र सबै खालका विधाहरूलाई हामीले समेटेर एउटा चाहिँ ठुलो जम्मो एउटा चाहिँ समिति बनाउँछौँ। र त्यो समिति मार्फत आगामी दिनमा, आगामी आर्थिक वर्षहरूमा हामी एउटा प्याकेज अनुदानको कला सांस्कृतिक क्षेत्रको लागि भनेर, खेलकुद क्षेत्र विकास भनेर हामी एउटा फन्डको चाहिँ एउटा व्यवस्थापन गरेर हामी यसलाई थप चाहिँ परिष्कृत गर्ने, थप चाहिँ यसलाई चाहिँ हौसला प्रदान गर्ने र उहाँहरूलाई थप एउटा चाहिँ यहाँको पहिचान सहित अगाडि बढ्ने खालको एउटा वातावरण सिर्जना, एउटा खुल्ला रूपले उहाँहरू ढुक्क भएर चाहिँ अब यो क्षेत्रमा काम गर्ने, आफ्नो व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले यसलाई संरक्षण गर्ने र विकास गर्ने र साथसाथै यसलाई चाहिँ आधुनिकीकरण गर्ने ढङ्गले चाहिँ अगाडि जाने गरी हामीहरूले यो आयोजना गरेका छौँ। र सम्भवतः यो आयोजनाबाट यहाँ महत्त्वपूर्ण एउटा चाहिँ समिति निर्माण हुनेछ र हामी त्यो समिति निर्माण गर्नेछौँ र त्यसका कार्यभारहरू, आगामी कार्यभारहरू पनि त्यही ढङ्गले चाहिँ हामीले उहाँहरूलाई कार्यभार हामी चाहिँ दिनेछौँ। त्यसले आफ्नो कार्यभार, आफ्नो विधि विधान बनाएर चाहिँ अगाडि बढ्ने पनि छ। र यो खास गरी त्रिवेणी गाउँपालिका हिजो सशस्त्र द्वन्द्वको बेला, युद्धको बेला विद्रोही पक्ष र राज्य पक्षका बीच यहाँ धेरै चाहिँ ठुला ठुला चाहिँ अब भिडन्तहरू, लडाइँहरू भएको चाहिँ एउटा चाहिँ यो भूमि त्रिवेणी गाउँपालिका हो, जसमा दुई दुई पटक चाहिँ खारा ब्यारेकमा आक्रमण भएको थियो। र त्यस्तै गरेर 2056 मा खारामा ठुलो एउटा चाहिँ आगजनी, जहाँ कि अब 200-250 चाहिँ घरगोठहरू जलाइएको थियो, धेरै महिलाहरू बलात्कृत भएका थिए, 14 जना मान्छेहरू मारिएको थियो।
एकजना चाहिँ राज्य पक्षबाट प्रहरी पनि मारिएका थिए। यो खालको घटना जो कि नेपाली जनता मात्र होइन, विश्वलाई स्तब्ध बनाउने खालका यहाँ आक्रमण, लडाईँहरू, सङ्घर्षहरू, दमनहरू, धरपकडहरू पनि भएको क्षेत्र हो त्रिवेणी गाउँपालिका। त्यसबाट हामीलाई के लाग्छ भने अब हामी यो क्षेत्रलाई एउटा कृषि पर्यटन मार्फत यहाँ विभिन्न खालका चाहिँ अब पर्यटन क्षेत्र सम्बन्धीको काम कारबाही अगाडि बढाउनको निमित्त, जस्तो होमस्टेको कुरा होला, भ्यू टावरहरूको कुरा होला, मठ मन्दिर निर्माण गर्ने कुरा होला, अर्को कुरा चाहिँ गोरिल्ला पदमार्ग चाहिँ निर्माण गर्ने कुरा होला, त्रिवेणीको पर्यटन क्षेत्रले जलजला जोड्ने कुरा होला, कमलदह स्याहारपुरलाई जोड्ने कुरा होला। अब यो ढङ्गले चाहिँ अगाडि बढ्ने गरी यो कला सांस्कृतिक क्षेत्रमा काम गर्ने साथीहरूलाई, कलाकर्मीहरूलाई पनि यो पर्यटन क्षेत्रमा पनि हामीले समाहित गरेर चाहिँ लिन सक्यौँ भने हामीले हिजो युद्धकालमा भए गरेका गतिविधिहरू, हाम्रा ऐतिहासिक पाटो पक्ष र सरकार निर्माण भए पश्चात भएका काम कारबाहीहरूको यसलाई एउटा श्रृङ्खलाको रूपमा, यसलाई चाहिँ श्रृङ्खलाको रूपमा अगाडि बढाउनको निमित्त यो सांस्कृतिक सम्मेलनले, यो सांस्कृतिक समितिले आफ्ना कार्यभारहरूलाई चाहिँ अगाडि लिनेछ र यो महत्त्वपूर्ण पाटो हो। हामीले भन्दै आएछौँ कि अबको संविधानको मर्म जो कुरा चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद उन्मुख राज्य हुनेछ भनिएको छ हाम्रो 72को संविधानमा, सङ्घीय संविधानमा। त्यसको मर्म अनुरूप अब हामी समाजवादमा जानको निमित्त, समाजवादी एउटा आर्थिक प्रणालीमा जानको निमित्त र समाजलाई त्यहाँ लिनको निमित्त मूलभूत रूपमा कलाकर्मी साथीहरू, त्रिवेणी गाउँपालिकाका कलाकर्मी साथीहरूको सांस्कृतिक समूह मार्फत यसले चाहिँ एउटा खालको समाजवादमा प्रवेश गर्ने, समाजवादी राज्य प्रणालीमा, समाजवादी अर्थतन्त्रमा प्रवेश गराउने गरी यसले चाहिँ यहाँको आम किसान मजदुरहरूलाई, समग्र सबै समुदायलाई त्यसरी चाहिँ अगाडि लिने जमर्को गर्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ कि सबै खालका परिवर्तनको, विगतदेखि अहिलेसम्मका परिवर्तनहरू, दुनियाँमा भएका सबै परिवर्तनहरूमा नागरिकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसमध्ये पनि महत्त्वपूर्ण भूमिका सामाजिक क्षेत्रमा समाज नै एउटा महत्त्वपूर्ण हो। त्यो समाजको एउटा चाहिँ दर्पण भनेको कला, संस्कृति र साहित्य नै हो। त्यो मार्फत चाहिँ अगाडि बढ्नको निमित्त मलाई लाग्छ यो त्रिवेणी गाउँपालिकाको सांस्कृतिक अब समूहले यहाँको विभिन्न भाषा, संस्कार, संस्कृति सहितको एउटा यो कुञ्जी हो, हाम्रो एउटा चाहिँ यो अर्थतन्त्रको एउटा चाहिँ पिल्लर हो। यो पिल्लरको आधारबाट यहाँहरू समाजवादी एउटा आर्थिक प्रणाली, अर्थ प्रणालीमा प्रवेश गराउने भूमिकामा हरदम सरकारलाई सहयोग गर्नुहुनेछ र सरकारको तर्फबाट यहाँहरूलाई दिने सल्लाह सुझाव, आर्थिक सहयोग, नैतिक समर्थन र अरू चाहिँ सल्लाह सुझाव, कार्यान्वयन प्रणालीमा सल्लाह सुझाव दिएर चाहिँ अब हामी अगाडि बढ्नेछौँ। अहिले मान्छेलाई लाग्छ, एक थरीलाई लाग्न सक्छ अहिले के गर्न खोजेको सरकारले, राजनीति गर्न खोजेको अथवा अर्को कुनै अर्थ लाग्न सक्छ, अथवा कार्यकर्ताहरूलाई भरण पोषण गर्ने एउटा चाहिँ माध्यम एउटा चाहिँ बनाउन खोज्यो कि भन्ने खालको लाग्न सक्छ। त्यो हुन सक्दैन, त्यो होइन। हामीले त्यसरी सोचेका छैनौँ कि हाम्रो एउटा चाहिँ त्रिवेणी गाउँपालिकाको धरोहर संस्कृति हो। मैले अगाडि पनि भने, त्यसकारण यो सांस्कृतिक आन्दोलन मार्फत, सांस्कृतिक रूपान्तरण मार्फत हामी समाजवादी अर्थतन्त्रमा जाने एउटा जग स्थापना गर्ने र निर्माण गरेर चाहिँ अगाडि बढ्नको निमित्त हामीले यो जमर्को गरेका छौँ। र अन्तमा म के कुरा राख्न चाहन्छु भने त्रिवेणी गाउँपालिकाको सबै विधामा काम गर्ने सबै कलाकर्मी साथीहरूलाई कुनै पनि अब हिचकिचाहट बिना भेदभावपूर्ण र सबैलाई समावेशी बनाएर अगाडि बढ्ने कुरा र अब यहाँको चाहिँ सांस्कृतिक संरक्षण सम्वर्धन गरेर आर्थिक उपार्जन उत्पादनतर्फ चाहिँ अब लम्किने खालको एउटा चाहिँ वातावरण बनाएर यहाँहरू जानुहुनेछ भन्ने कुरा म यहाँहरूलाई यही सल्लाह सुझाव दिँदै मेरा भनाइहरूलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
त्रिवेणी गाउँपालिका प्रशासनिक अधिकृत दिपेन्द्र रावल यस्तो भन्नुहुन्छ।
त्रिवेणी गाउँपालिकाको विकास र सभ्यता निर्माणको सन्दर्भमा चाहिँ हामीले पूर्वाधार विकासलाई मात्रै जोड नदिएर पूर्वाधारको प्रयोग गर्ने र पूर्वाधारलाई सही सदुपयोग गरेर अगाडि बढाउने सामाजिक सांस्कृतिक रूपान्तरणको पक्षलाई पनि महत्त्वका साथ अगाडि बढाएका छौँ। सो सन्दर्भमा चाहिँ विभिन्न पर्यटकीय क्षेत्रहरूको पहिचान गरी पर्यटकीय क्षेत्रको पूर्वाधार विकास गर्ने र त्यसलाई चाहिँ कला संस्कृति सभ्यतासँग जोडेर अगाडि लिने हाम्रो योजना छ। अर्को त्यसमा खेलकुदलाई पनि पूर्वाधार विकास, खेलकुद पर्यटन र खेलकुदको मार्फत समग्र यो क्षेत्रको चाहिँ पहिचान झल्कने गरी र युवाको चाहिँ जागरण आउने गरी चाहिँ खेलकुदलाई पनि अगाडि बढाउने गरी चाहिँ हामीले सोचिराखेका छौँ र त्यो कार्यको थालनी पनि भइसकेको छ। प्रथम अध्यक्ष कप खेलकुद प्रतियोगिता लगायत विभिन्न चाहिँ वडा स्तरका खेलकुद प्रतियोगिताहरू, विद्यालय स्तरका खेलकुद प्रतियोगिताहरूको माध्यमबाट। त्यसै गरी सामाजिक सांस्कृतिक पक्षका सन्दर्भमा चाहिँ समाजका लागि संस्कृति भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो। चङ्गा र मान्छेको जस्तै सम्बन्ध छ समाजको लागि संस्कृतिसँग। त्यसैले चाहिँ संस्कृति र सामाजिक सभ्यतासँग, त्यसैले चाहिँ संस्कृति भएन भने सभ्यता र मानवीय सम्बन्ध चाहिँ अन्तर सम्बन्धित हुन सक्दैन। त्यो भएको हुनाले गर्दा हामीले संस्कृतिलाई चाहिँ पुराना संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्ने, त्यसलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई डकुमेन्टेड गर्ने र हाम्रो कला संस्कृतिलाई बाह्य पहिचान हुने गरी बाहिरसम्म पनि विस्तारित गरेर लिएर जाने एउटा छ भने कला संस्कृतिको माध्यमलाई हाम्रो जीवन प्रणाली, आय आर्जन जीवन प्रणाली र पद्धतिसँग चाहिँ अगाडि लिएर जाने ढङ्गले चाहिँ हामीले सोचिराखेका छौँ। कला संस्कृति फगत केही समयको रमाइलोको चाहिँ पक्ष चाहिँ भयो, तर हाम्रो जीवन प्रणालीसँग चाहिँ जोडिन सकेन, आय आर्जनसँग जोडिन सकेन, मान्छेको दैनिकीसँग जोडिन सकेन, मान्छेको सभ्यता र मान्छेको अन्तर सम्बन्ध, मान्छेले एकअर्कामा गर्ने व्यवहारसँग मानवीयतासँग जोडिन सकेको देखिँदैन। त्यो भएको हुनाले गर्दा एक आपसमा एउटा नयाँ सभ्यता रूपान्तरण र नयाँ खालको नयाँ विकासको अवस्था 21औं शताब्दी सुहाउँदो सामाजिक प्रणालीसँग जोड्ने गरी चाहिँ हामीले संस्कृतिलाई अगाडि बढाइराखेका छौँ। जस्तै हाम्रो सन्दर्भमा चाहिँ सिँगारू नाच छ, पैँसेरी नाच छ, मयुर नाचको आफ्नै किसिमको चाहिँ यसको पहिचान छ। त्यसै गरी विभिन्न किसिमका लोक भाका संस्कृतिहरू छन्। त्यसमा चाहिँ अग्रज महानुभावहरू, यस क्षेत्रमा चाहिँ क्रियाशील युवा लगायतका चाहिँ साथीहरू लागि त राख्नु भएको छ, त्यो अलिक व्यवस्थित हुन सकिराखेका चाहिँ छैन, त्यो एकीकृत हुन सकिराखेका छैन, त्यो संस्थागत सम्झना र संस्थागत संरचनाभित्र चाहिँ आउन सकेका छैन। त्यसलाई चाहिँ फेरि सभ्यतासँग चाहिँ अन्तर सम्बन्धित गर्न सकिएको अवस्था छैन। त्यसलाई चाहिँ फेरि विभिन्न किसिमका होमस्टे, पर्यटन प्रवर्धन, खेलकुद विकास आदिसँग जोडेर चाहिँ जनताको जीवनस्तर आय आर्जनसँग जोड्न सकिएको छैन। आगामी नीति तथा कार्यक्रम र बजेटमा चाहिँ हामीले आगामी वर्षमा क्रमागत रूपमा त्यसलाई चाहिँ लिएर जाने प्रयासमा छौँ हामीहरू।
त्रिवेणी गाउँपालिका उपाध्यक्ष निर्मला विष्ट यस्तो भन्नुहुन्छ।
सर्वप्रथम त अब तपाईलाई हाम्रो त्रिवेणी गाउँपालिकामा स्वागत गर्न चाहन्छु। गाउँपालिकाको उपाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत हैसियतले पनि मैले स्वागत गर्न चाहेँ। र यो जुन कला साहित्य र खेलकुद सम्बन्धी हाम्रो त्रिवेणी गाउँपालिकाले सोचेको एउटा जुन खालको योजना छ, त्यो योजना अन्तर्गत हामीले काम गर्ने क्रममा थुप्रै किसिमका समस्याहरू त छन् नै, तर पनि हामी अहिले काम गर्ने क्रममा अलिकति हामी आफै पनि बढी महत्त्वाकांक्षी बन्यौँ कि, अनि हामीले बढी आफूले सक्ने भन्दा पनि बढी हामीले चाहिँ एउटा योजना प्लानमा चाहिँ हामी हिँड्यौँ कि भन्ने पनि महसुस हुन्छ। किनभने काम गर्ने क्रममा थुप्रै बाधाहरू छन् र हामीले धेरै सपना देखेका थियौँ, त्यही सपना अन्तर्गत हामी काम गर्दै गएका छौँ। र मैले अहिले खास गरेर हाम्रो गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दा यो कला साहित्य र खेलकुदको विषयमा मात्रै मैले बोल्न चाहेँ। र यसमा भर्खरै पनि हामीले एउटा अध्यक्ष कप भनेर हामीले हाम्रो दबाङमा खेलकुद एक हप्ताको खेलकुद कार्यक्रम र त्यसमा कला साहित्य सम्बन्धी कार्यक्रमहरू समापन गरिसकेका छौँ र त्यो गर्ने क्रममा पनि थुप्रै किसिमका समस्याहरू त आए नै, मान्छेलाई समस्या आउँछन् र त्यही समस्याबाट पनि अब नयाँ किसिमको सिकाइ पनि हुन्छ। त्यो मैले महसुस गरेको छु। म आफै त्यो कार्यक्रममा सहभागी चाहिँ हुन पाएन, किनभने म चाहिँ बाइक दुर्घटनामा परेपछि म उपचारमा गएको थिएँ र मैले प्रत्यक्ष रूपमा त्यहाँ त्यो खेलकुद र कला साहित्य कार्यक्रममा चाहिँ मैले हेर्न सकेन। तर पनि मैले बाहिरबाट बुझ्दाखेरि त्यही काम गर्ने क्रममा धेरै समस्याहरू छन्। तर मैले मेरो बुझाइ चाहिँ मैले के भन्न चाहन्छु भने सांस्कृतिक रूपान्तरण भनेर हामीले भन्ने गरेका छौँ। सांस्कृतिक रूपान्तरण एउटा कला साहित्यलाई जोगाएर मात्रै पनि सांस्कृतिक रूपान्तरण त हुँदैन। त्यसमा विभिन्न किसिमका समाजमा भएका हाम्रा विभेदका कुराहरू छन्, जातीय विभेद छ, लैङ्गिक विभेद छ। यस्ता कुराहरूलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ। पहिलो कुरामा मैले यो भन्न चाहन्छु। र जुन खालको समाजमा भएको सांस्कृतिक रूपमा मान्छेहरूलाई हेर्ने दृष्टिकोणहरू, यसमा हामी रूपान्तरित हुनुपर्छ। हामी नेतृत्व लेभलमा गएका साथीहरू रूपान्तरित भएपछि मात्रै हामी तल जन लेभलमा रूपान्तरण गर्न सक्छौँ र त्यसपछि हामी अन्य हाम्रो समाजमा भएको कला साहित्यहरूलाई जगेर्ना गर्न सक्छौँ र त्यसरी हामी एकजुट भएर अगाडि बढ्यौँ भने हामी सक्छौँ भन्ने चाहिँ मैले महसुस गरेको छु र म पनि आफ्नो प्लानमा त्यसरी नै हिँडेको छु। र कला साहित्यलाई हामीले जसरी पनि जगेर्ना गर्नुपर्छ, किनभने पुराना अहिले हाम्रो समाजमा भएका संस्कृतिहरू लोप हुँदै गएका छन्। पुराना भाकाहरू, पुराना नृत्यहरू, पुराना विभिन्न किसिमका बाजागाजाहरू यी लोप हुँदै गएका छन्। यिनलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा नै हो। र अर्को कुरा खेलकुदतर्फ मैले के भन्छु भने हाम्रो नयाँ युवा पिँढीहरूले खेलकुद भन्ने बित्तिकै हुरुक्क हुने कुरा, एउटा त खेलकुद स्वास्थ्यको लागि पनि राम्रो छ, फाइदा छ। अर्को कुरा समाज परिवर्तन गर्ने कुराहरू, युवाहरूको जोस जाँगरदेखि लिएर हरेक कुरा सिक्ने कुराहरूमा चाहिँ खेलकुद असाध्यै राम्रो छ। त्यसैले गर्दा हामी खेलकुदलाई यति मात्रै होइन, हामी अलि राम्रो ढङ्गले सोचेर नै यो क्षेत्रलाई ध्यान दिनुपर्छ भन्ने कुरा मैले महसुस गरेको छु। र यसको लागि अलिकति हाम्रो त्रिवेणी गाउँपालिकाभित्रको खेलकुद कला साहित्यलाई नै ध्यान दिएर एउटा भूगोल छनौट पनि गरेका छौँ जुन दबाङमा।
त्रिवेणी गाउँपालिका खेलकुद समितिका अध्यक्ष जनक कुमार विश्वकर्मा यस्तो भन्नुहुन्छ।
धन्यवाद यहाँलाई। त्रिवेणी गाउँपालिका खेलकुदको बारेमा मैले यहाँहरूलाई जानकारी गराउनु पर्दा त्रिवेणी गाउँपालिका खास गरी 10वटा वडा रहेको छ र 10वटै वडामा सङ्घीय गणतन्त्र पश्चात स्थानीय सरकार सञ्चालन लगतै त्रिवेणी गाउँपालिकालाई 10वटा वडामा विभाजन गर्यो र 10वटै वडालाई हामीले खेलकुद समिति तयार गरेर प्रत्येक वडामा खेलकुद विकास समिति गठन गरेका छौँ र खेलकुद समितिको आधारबाट र माध्यमबाट हामीले यो त्रिवेणीको खेलकुदलाई विकास गर्न अगाडि बढिरहेका छौँ। हामीले स्थानीय सरकार सञ्चालन लगतै 2075 सालमा हामीले प्रथम त्रिवेणी कप सञ्चालन गरेका थियौँ र अध्यक्ष प्रथम त्रिवेणी कप सँगसँगै विभिन्न खेलकुद कार्यक्रमको आयोजना गरेर त्यो खेललाई सम्पन्न गरेका थियौँ भने अहिले हामीले प्रथम अध्यक्ष कप तथा सांस्कृतिक सम्मेलन 2076 को आयोजना गरेर यो त्रिवेणी गाउँपालिका वडा नम्बर 6 को दबाङमा हामीले विविध खेलकुद प्रतियोगिता सँगसँगै सांस्कृतिक सम्मेलनको आयोजना गरेका छौँ र मेरो नेतृत्वमा खेलकुद विकास समितिले विभिन्न खेलकुदहरू सञ्चालन गरेको छ भने यज्ञ ओलीको नेतृत्वमा सांस्कृतिक सम्मेलन सञ्चालन गरिरहेको अवस्था छ र यज्ञ ओलीको टिमले पनि सक्रियताका साथ सांस्कृतिक सम्मेलन सञ्चालन गरिरहेको छ भने मसँग प्रत्येक वडाबाट प्रतिनिधित्व गरेर खेलकुद विकास समितिमा एक एकजनाको सहभागितामा 15 जनाको सदस्य छ र यो टोलीले निरन्तर फिल्डमा खटेर यो प्रथम सांस्कृतिक सम्मेलन तथा अध्यक्ष कपलाई निरन्तर कार्यमा खटेर सम्पन्न गरेका छौँ र आगामी दिनमा पनि हामीले फेरि पनि अध्यक्ष कप तथा सांस्कृतिक सम्मेलनको माध्यमबाट त्रिवेणी गाउँपालिकाको खेलकुद विकासलाई अगाडि बढाउनेछौँ र सांस्कृतिक झाँकीहरू र सांस्कृतिकसँग सम्बद्ध विभिन्न विधाहरूलाई पनि समायोजन गरेर अगाडि बढाउनेछौँ र यसको विकासको लागि निरन्तर हामी खटिराख्नेछौँ। र यो भन्दै गर्दा मैले त्रिवेणीमा विभिन्न कालखण्डमा खेलाडीहरू खेलकुद जगतमा उदयमान भएर यहाँको त्रिवेणीलाई अथवा साबिकको रुगा खारा पेउगा र नुवाकोटलाई चिनाउने पूर्व खेलाडीहरूलाई मैले सम्झन चाहे। जस्तो ओके विक रुगाबाट कति बेलाको इतिहासमा प्रख्यात हुनुहुन्थ्यो, त्यसै गरेर अमर परियार अनि तुलसी बिसी लगायतका खेलाडीहरूले विभिन्न समयमा यो त्रिवेणीको जगतबाट खेल जगतलाई माथि उठाउनु भयो भने, त्यसै गरेर मुरुबाट देवबहादुर पुन, पेउगाबाट दिल्ली खड्का, तेजबहादुर ओली, खमबहादुर ओली, खाराबाट दिपेन्द्र ओली लगायतका खेलाडी साथीहरूले पनि यहाँ त्रिवेणीको खेल जगतलाई अगाडि बढाउनु भएको थियो। र पछिल्लो अवस्थामा आउँदाखेरि त्यसपछि छवि केसी, सुवर्ण सुनार, नरबहादुर कराला, मोहन चन्द लगायतको टोलीले पनि त्रिवेणीको खेल जगतलाई र त्रिवेणीको खेल क्षेत्रलाई पहिचान दिलाउने काम गर्नुभयो। र हाल अहिले आउँदा लगतै हाम्रो त्रिवेणीबाट प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरसम्म पुग्नुहुने खेलाडीहरू डायमन्ड खड्का, रोशन खड्का र तुलसा खड्कालाई पनि मैले सम्झिन चाहे। उहाँहरूको अहिले वर्तमान परिप्रेक्ष्यमा राष्ट्रिय स्तरमै एउटा खेल जगतलाई पहिचान दिलाइराख्नु भएको छ। रुकुम पश्चिमबाट कर्णाली प्रदेश हुँदै राष्ट्रसम्म उहाँहरूको सहभागिता रहेको छ भने हाम्रै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 9बाट मोहन चन्दजीले भलिबल खेलको प्रशिक्षकको लागि भारतको पटियाला पन्जाबमा गएर प्रशिक्षक तालिम प्राप्त गरेर नेपालमा फर्किनु भएको छ। उहाँले पनि नेपालको खेल जगत सँगसँगै त्रिवेणीको नागरिक भएको हुनाले त्रिवेणीको खेललाई अगाडि बढाउनुहुनेछ र यहाँको भलिबल क्षेत्रलाई उहाँको क्षमता र ज्ञानले अझै यो खेल क्षेत्रलाई अगाडि बढाउनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र आगामी दिनमा जो जस्तोसुकै अवस्थाबाट भए पनि यहाँहरूले गरेको योगदान, यहाँहरूले गरेको क्षमता र यहाँहरूले देखाएको पहिचानको मूल्याङ्कन त्रिवेणी गाउँपालिका सरकारले गर्नेछ भने त्रिवेणी गाउँपालिका खेलकुद विकास समिति र कला साहित्य सांस्कृतिक मञ्चले पनि उहाँहरूलाई प्रोत्साहन र कार्यक्रममा सम्मान गर्नेछ र उहाँहरूलाई अझै पनि थप ऊर्जाको लागि सरकारसँग समन्वय गरेर अझै माथिसम्म राष्ट्रिय स्तरका खेलाडीलाई खेलाडी भएर राष्ट्रको लागि शिर उच्च गर्ने क्षमता प्रदान गर्ने त्रिवेणी गाउँपालिका खेलकुद विकास समितिले चाहेको छ भने त्रिवेणी गाउँपालिका सरकारले पनि यो जगतमा रहने खेलाडी साथीहरूलाई आत्मबल र क्षमता अभिवृद्धिको लागि उहाँहरूलाई गर्नुपर्ने आर्थिक सहयोग, भौतिक सहयोग जुनसुकै माध्यमबाट भए पनि यहाँहरूलाई सहयोग गरेर राष्ट्रिय स्तरकै लेभलको खेलाडी बनाउने सोच गरिरहेको छ भने अझै पनि वडा स्तरमा दबिएर रहेका विभिन्न खालका प्रतिभाहरूलाई प्रतिस्पर्धात्मक ढङ्गले सहभागी गराएर हामीले त्रिवेणीका खेलाडीहरूलाई फेरि पनि पछाडिको जगतबाट, पछाडिको नाताबाट उहाँहरूलाई उठाउनेछौँ र पछाडिका खेलाडीहरू पनि अगाडिको खेलाडीहरू जुन बाटोबाट हिँडिराख्नु भएको छ उहाँहरू सँगसँगै उहाँ पछाडिका साथीहरूको पनि निरन्तरता हुनेछ र त्रिवेणीको पहिचानलाई उच्च ठाउँमा उच्च शिर उपर गरेर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा आशावादी छु। सँगसँगै त्रिवेणीले जुन इतिहास कायम गरेको छ यो इतिहास जीवन्त रहनेछ र हामीले गरेको जुन आयोजना छ यो आयोजनामा आउनुहुने सम्पूर्ण खेलाडी साथीहरू, अतिथिगणहरू, नेतागणहरू र अभिभावक जुन क्षेत्रबाट जहाँबाट पनि यहाँ पाल्नुभयो यो खेललाई र यो सांस्कृतिक सम्मेलनलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नको लागि यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो सहयोग, यहाँको सहकार्य सँगसँगै त्रिवेणीको खेल क्षेत्र र कला सांस्कृतिक मञ्चले गर्ने आयोजनाहरूलाई पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। र अन्तमा मैले त्रिवेणीको खेलको लागि र त्रिवेणी कला सांस्कृतिकको लागि हामीले अथक मेहनत र प्रयासका साथ विभिन्न कार्यविधि तयार गरेका छौँ र कार्यविधिकै माध्यमबाट रहेर खेल जगतलाई अगाडि बढाउनेछौँ भने सांस्कृतिक समितिको माध्यमबाट अगाडि बढ्ने कार्यक्रमहरू पनि सांस्कृतिक मञ्चको आधारबाट अगाडि बढ्नेछन् भन्ने कुरा अपेक्षा राख्दछु। र हामीले आगामी दिनमा विभिन्न कार्यक्रमको माध्यमबाट एकै स्थानमा नभएर त्रिवेणीका विभिन्न ठाउँमा गएर यहाँको खेल क्षेत्रलाई र सांस्कृतिक क्षेत्रलाई अगाडि बढाउनेछौँ र यहाँको सरकारले पनि हामीलाई अत्याधिक मात्रामा सहयोग गर्नेछ भन्ने कुराको अपेक्षा राख्दै र यो खेल जगतलाई जसरी यो सांस्कृतिक सम्मेलनलाई सहयोग गर्नुहुनेछ उहाँहरूलाई फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। र जो सांस्कृतिक टिमले गरेको मेहनत प्रयासले यहाँको कला क्षेत्र दबिएको छ र अहिले यो सांस्कृतिक सम्मेलन गर्नुको अर्थ के रह्यो भने विभिन्न वडाबाट रहेका प्रतिभाहरूलाई यो मैदानमा आएर प्रस्फुटन गराउने अवस्था र यो अवसर प्रदान भएको छ। उहाँहरूको यो अवसर निरन्तर जोडिरहनेछ र खेल जगतका साथीहरूको पनि अवसर निरन्तर अगाडि बढिरहनेछ। हामी एक ढिक्का र एक मतका साथ यो त्रिवेणीको खेल जगत र कला सांस्कृतिक साहित्य मञ्च सँगसँगै रहेर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दछु। हस्त, धन्यवाद।
प्रथम अध्यक्ष कप तथा त्रिवेणी सांस्कृतिक सम्मेलन 2076 को सन्दर्भको यस विषयमा खास गरी कुरा गर्नुपर्दा यो प्रथम अध्यक्ष कप खेलकुदतर्फको आयोजना भए पनि त्रिवेणी सांस्कृतिक सम्मेलन भने कला साहित्य संस्कृति संरक्षण मञ्च त्रिवेणी गाउँपालिकाको आयोजना थियो, जसको लागि त्रिवेणी गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रम हो। खास गरी 2075 सालमा यज्ञ ओलीको नेतृत्वमा एउटा समिति गठन भई विधिवत यस त्रिवेणी गाउँपालिकामा दर्ता भएको संस्था हो कला साहित्य संस्कृति संरक्षण मञ्च। यसको उपाध्यक्षमा रूपलाल बोहरा र द्वितीय उपाध्यक्षमा गणेश कुमार बुढामगर हुनुहुन्छ भने कोषाध्यक्षमा तुलसा खड्का र सचिवमा म आफै जिम्मेवारीमा छु। खास गरी यो कला साहित्य संस्कृति संरक्षण मञ्च त्रिवेणी गाउँपालिकाकै पहलमा निर्माण गर्ने कार्य सम्पन्न भएको हो र सोपश्चात यस त्रिवेणी गाउँपालिकाको इतिवृत्तान्त सबै इतिहास त बताउन नसकेला, तथापि त्रिवेणी गाउँपालिकाभित्र रहेका विविध कला साहित्य संस्कृति, त्यसैगरी नाचगान, गद्य तथा पद्य कविता र गजल जस्ता कुराहरूलाई संरक्षण गर्नपर्छ, सम्वर्धन गर्नपर्छ। अब पुस्तान्तरणको पनि कुरा आउला भन्ने हेतुका साथ यहाँका जल्दाबल्दा युवा तथा युवतीहरू आफ्ना पूर्वज र अग्रजहरूको सल्लाह लिएर गठन गरिएको एउटा संस्था हो। यसमा खास गरी त्रिवेणीको हकमा, त्रिवेणीको इतिहासमा कला साहित्य र संस्कृतितर्फ सिङ्गारू गीत, पैँसेरू, टप्पा, त्यसै गरी पश्चिममा अलिकति पछिल्लो समय भित्रिएको देउडाले पनि त्रिवेणीमा प्रश्रय पाएको छ नै। यी सबै किसिमका संस्कृति र सांस्कृतिक सम्पदाहरू नै हाम्रा त्रिवेणीका गहनाहरू हुन् भन्ने हेतुले मुख्य ध्येय राखेर हामीले पनि त्रिवेणीमा एकपटक सांस्कृतिक सम्मेलन गरौँ भन्ने स्थानीय सरकार त्रिवेणी गाउँपालिकाको सल्लाह र त्रिवेणी गाउँपालिकाका अनुनय आदरणीय अग्रजहरूको सल्लाह लियौँ, जस अन्तर्गत आज हामी त्रिवेणी सांस्कृतिक सम्मेलन गर्न सफल भएका छौँ। हामी सम्झन चाहन्छौँ ती हस्तीहरू जो यस क्षेत्रमा गायनको क्षेत्रबाट स्थापित हुनुभएको छ, जस्तै त्रिवेणीको हकमा भद्रबहादुर साई, रामजी बाठा जस्ता पूर्व हस्तीहरू हुनुहुन्छ भने जो पछिल्लो चरणमा राष्ट्रिय गायक तथा गायिकाको रूपमा स्थापित भइसकेका हाम्रै यस कला साहित्य संस्कृति संरक्षण मञ्चका अध्यक्ष यज्ञ ओली, त्यसै गरी पछिल्लो समय उदाउँदी गायिका सुशीला शेर्पाली लगायत त्रिवेणी गाउँपालिकाका गायक रोशन परियार लगायत अन्य थुप्रै कलाकारहरू पनि राष्ट्रिय स्तरमा पुगिसक्नु भएको छ। उहाँहरूको पनि सल्लाह सुझाव लिँदै हामीले यस सांस्कृतिक सम्मेलन गर्न सफल भएका हौँ र उहाँहरूको then र उहाँहरूको योगदानलाई उच्च कदर गर्दै अझै भावी पुस्तालाई पुस्तान्तरणको जिम्मा र जो सिर्जित कलाहरू छन् साहित्यतर्फका तिनैलाई पनि हामीले सम्वर्धन गर्नपर्छ, संरक्षण गर्नपर्छ। हाम्रा त्रिवेणीमा रहेका धार्मिक र सांस्कृतिक क्षेत्रलाई पनि हामीले चिनाउन पर्छ भन्ने मुख्य उद्देश्यका साथ यो संस्था स्थापित भएको छ र यो हामी निरन्तर लागिरहेका छौँ, हामी खटिरहेका छौँ। यसमा त विशेष पालिका अर्थात् त्रिवेणी गाउँपालिका सरकारको पनि विशेष सहयोग रहिआएको छ र अझै पनि हामी अपेक्षाकृत छौँ त्रिवेणी गाउँपालिका सरकारप्रति र हाम्रा यस त्रिवेणी गाउँपालिकाभित्र रहेका सबै कलाकारहरू, पूर्वजहरू हुनुहुन्छ जो हस्तीहरू गीत गायनको क्षेत्रबाट, वाद्यवादनको क्षेत्रमा रहनुभएका दलबहादुर घरती, नन्दराम पुन, त्यसै गरी असबिर खत्री जस्ता ती महान हस्तीहरूलाई हामीले भुल्ने छैनौँ। एउटा कला साहित्य र संस्कृतिलाई पनि हामीले एउटा परिवर्तनको हतियार ठानेका छौँ र यो संरक्षणको लागि र सम्वर्धनको लागि सबैको पहल अनिवार्य छ, सबैको सहभागिता अनिवार्य छ भन्ने हेतुले यो आयोजित कार्यक्रममा पनि त्रिवेणी गाउँपालिकामा रहेका 10वटै वडाबाट हामीले कमसेकम पनि सबैलाई नसकौँला, प्रत्येक वडाबाट 3-3 वटा विविध कला, साहित्य र संस्कृतिको पक्षबाट 3-3 वटा विधाहरूमा सहभागिता जनाउन पाउने गरी आयोजना गरेको यस कार्यक्रममा उल्लेखनीय सहभागिता भएको छ। खुसी लागेको छ। हामीले भ्याइ नभ्याइ समय मिलाएर व्यवस्थापन गरेर पनि समय दियौँ, यस नै खुसी ठानेका छौँ। यो पहिलो पनि हो र अझ आउँदा दिनहरूमा धेरै सल्लाह सुझाव लिएर सबैलाई अझै प्रतिक्रियाहरू लिएर अझ राम्रो र हाम्रो किसिमको त्रिवेणी बनाउने प्रयत्न गर्नेछौँ। संस्कृतिमा अब्बल, संस्कृतिमा राम्रो, कला साहित्य संरक्षण त्रिवेणीको उल्लेखनीय पहिचान रहेको त्रिवेणी गाउँपालिका निर्माणमा हाम्रो योगदान रहनेछ र सबैको सल्लाह रहनेछ भन्ने अपेक्षा गरेका छौँ। र यो सम्मेलन सफल बनाउन, जुन त्रिवेणी सांस्कृतिक सम्मेलन 2076 सफल बनाउनमा साथ दिनुभयो विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल, त्यसै गरी कलाकर्मीहरू, विद्यार्थी, विद्यालय शिक्षक शिक्षिका र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका कर्मचारी मित्रहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ भने विभिन्न क्लब सङ्घ संस्थाको क्षेत्रबाट यस कार्यक्रममा सहभागिता जनाउनु भयो, सबैमा हामी आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र विशेष त प्रथम अध्यक्ष कप तथा त्रिवेणी सांस्कृतिक सम्मेलनको म कार्यक्रम संयोजकको जिम्मेवारीमा थिएँ। कला साहित्य संस्कृति संरक्षण मञ्चको सचिवको तर्फबाट जिम्मेवारीमा भए पनि कार्यक्रमको संयोजकको जिम्मामा मलाई खेलकुदको तर्फबाट पनि अभिरुचि अर्थात् उहाँहरूले मलाई रुचाइएपछि मलाई जिम्मेदारी दिनुभएको थियो, जसले मलाई जिम्मा वहन गर्न सक्छ भन्ने विचारका साथ उहाँहरूले जिम्मा दिनुभयो। यसप्रति त्रिवेणी गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष जनक कुमार विश्वकर्मा र कला साहित्य संस्कृति संरक्षण मञ्चका यज्ञ ओली लगायत सबै पदाधिकारीज्यूहरूप्रति पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम सम्पन्न बनाउनमा आर्थिक, भौतिक र नैतिक क्षेत्रबाट जसले जुन जुन क्षेत्रबाट सहयोग गर्नुभयो यहाँहरू सबैप्रति हार्दिकताका साथ धन्यवाद तथा आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि निरन्तर गीत, सङ्गीत र संस्कृतिको पक्षमा यहाँहरूले लगानी गर्नुहुनेछ, हामी लगानी गर्नेछौँ र यो लगानी त्रिवेणीको लगानी हुनेछ। त्रिवेणीको समृद्धिको लागि यहाँहरूको अभियानात्मक रूपमा हामीसँग लागिरहनुहुन्छ र हामी यहाँहरूप्रति अपेक्षाकृत छौँ भन्दै यहाँहरू सबैप्रति धन्यवाद प्रकट गर्दै अन्तमा जय गीत जय सङ्गीत भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, त्रिवेणी गाउँपालिकाको यो कार्यनीति र हाम्रो यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।